त्यतिखेर यी नेताहरूले के भनेका थिए भने यो राज संस्था फ्याँकौँ, जनता जनार्दन हुन्छन्, जनतालाई मालिक बनाउने हो, जनताले दुःख पाए भन्ने हामीलाई पढाइयो। हामीले त्यही अनुसार यिनीहरूको शिक्षा लिएर राज संस्था हटाउने काम गऱ्यौँ र राज संस्था हटिसकेपछि हामी मालिक, जनता मालिक हुने, जनता जनार्दन हुने भनेर चाहिँ भनियो। आज जनतालाई तस्करहरूको, भ्रष्ट नेताहरूको गुलाम बनाइयो, नोकर बनाइयो, बदुवा मजदुर बनाइयो। र मैले तपाईँहरूलाई जहिल्यै पनि बोलेको कुरा 10 वर्षदेखि भन्दै थिएँ, फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, नेपाली युवा नेपालमै रहनुपर्छ, नेपालको व्यापार नेपालीहरूले नै गर्नुपर्छ, धर्म रहनुपर्छ, संस्कृति रहनुपर्छ भन्ने मेरो भनाइ हो र नेपालको लगानी नेपालमै रहनुपर्छ भन्ने मेरो कुरा हो। तर आज के गरियो, सारा नेपाली नागरिकहरूलाई बदुवा मजदुर जस्तो बनाएर दसैँको बेलामा पनि टिको नथापिकन युवाहरू तपाईँको विदेश जानुपर्ने, अनि त्यो पठाएको रेमिटेन्स पनि तपाईँको लघुवित्त र सहकारीको माध्यमबाट ब्याङ्कको किस्ता तिर्दा तिर्दै तिनीहरूले कहिले तिरेर नसक्ने। यसै विरुद्ध मैले आवाज उठाउँदै उठाउँदै आज पोहोरको मङ्सिर 7 गते एउटा जनआन्दोलन सुरु गरेको थियो, जनविद्रोह। आज ठ्याक्कै 1 वर्ष हुन लाग्यो। अहिले हामीले अर्को जनविद्रोह मङ्सिर 7 गते घोषणा गर्दै गर्दा, हाम्रो दिन आउँदै गर्दा मैले एउटा तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा 1 वर्ष अगाडि बोलेका थिएँ कि खड्गप्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भनेको छ म त्यसलाई दिन्छु भनेर भन्नुभएको थियो। र मैले त्यस पछाडि हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर, फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्गप्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्गप्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छ, होइन कुरा भन्नु होइन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु र म त्यो सार्वजनिक गर्दैछु। त्यो सार्वजनिक गरेर त्यो हेरिसकेपछि एमाले पनि होला नि राष्ट्रप्रेमी मान्छे त, काङ्ग्रेसमै होला नि राष्ट्रप्रेमी मान्छे, तपाईँ पत्रकारहरूमध्ये पनि केही पत्रकार त राष्ट्रप्रेमी नै हुनुहुन्छ होला, मिसन जर्नलिजम त छैन होला तपाईँहरूको। साँच्चै देशप्रति माया गर्नुहुन्छ, राष्ट्रप्रति माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, आफ्नै आमालाई माया गर्नुहुन्छ, आफ्नै बहिनीलाई माया गर्नुहुन्छ भने, आफ्नो जन्मेको भूमिलाई माया गर्नुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ तपाईँ त्यो हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ। साँच्चै नेपाली हो भनेदेखि त्यो नेपालीको छाती फुट्छ।
दुर्गा प्रसाईलाई तपाईँको सत्ता परिवर्तन गरेर मैले देखेको उहाँलाई प्रधानमन्त्री र पदको लोभ होइन, जनतालाई परेको पिरमार्का र यो नेपाली धरती माता रोएको उहाँलाई चित्त दुखेको छ र आम जनताहरूले विदेशमा गएर बन्धक भएर रोएर खाएर अवस्थामा अहिले देश खाली भएर उहाँले भनेकै छ नि, हेर्नुहोस् निधारमा निधार टिका खाली भयो, बगैँचामा फुल फुलेको मखमली फुलको माला गाँस्ने मान्छे भएन।
होइन।
उहाँको मात्रै कुरा होइन, आम नेपालीको कुरा भएको छ नि। त्यस्तो विषयलाई समेटेर उहाँले भनेको हो, जनताले आएर सबैले कोलाहल गरेर अब प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर हत्या गरे मात्र मलाई पदमा आएर बसिदिन्छु करकापले, नत्र मलाई सत्ता चाहिएको होइन, मलाई यो परिवर्तन चाहिएको। उहाँको भनाइ यही हो, परिवर्तन चाहिएको र परिवर्तन भइसकेपछि जसरी परिवर्तन हुँदा हुँदा अहिले तपाईँको 35 वर्षमा दुई तिनचोटि परिवर्तन हुँदाखेरि टनक्कै मान्छे अहिले तपाईँ 3/4 जति मान्छेले टनक्क भएर भ्रष्टाचार गरेर खान पाए नि होइन।
परिवर्तन।
त्यसको अन्त्य र त्यसको चाहिँ सबैको सम्पत्ति तपाईँको शुद्धिकरणदेखि लिएर छानबिनदेखि लिएर 50 सालभन्दा यताका सबैको कर्मचारीदेखि लिएर सबको सम्पत्ति छानबिन गरेर यहाँ भएको जति भ्रष्टाचार र अन्य अत्याचारको छ। अब अहिले फेरि तपाईँको विषयमा मैले भन्छु, फेरि 3 गते उहाँले प्रेस मिट गरेर म सम्पूर्ण देश विदेशमा खाता खोलेर कुन कुन कम्पनीमा कति कति डलर लगाएर कति कति सम्पत्ति लगाएको म तपाईँलाई पारदर्शी पराएर म नाम सुनाउँछु उहाँले भन्नुभएको मैले सुनेको छु। अब त्यो भन्न सक्ने बहादुर आज कुन चाहिँ जन्मियो त यहाँ होइन? एउटा राम्रो कुराको र हो कुरा र जायज कुराको पनि हामी सपोर्ट गर्दैनौँ भने हामीले दुई गाँस अन्न खाएको नि के मान्यता हुन्छ जस्तो मलाई लाग्छ।
सत्ता परिवर्तन गर्नलाई एउटा नेतृत्वकर्ता पनि त हुनैपर्छ होला। नेतृत्वकर्ता चाहिँ को आउलान्, आफै गर्लान् या अरू कसैले ल्याउलान् त?
होइन, नेतृत्वकर्ता त तपाईँको दुर्गा प्रसाई जस्तो एउटा विशाल एउटा सोच भएको व्यक्तिले उहाँले पनि छानेर बसेको छ। उहाँले पटक पटक राजा नभएको मुलुक भनेर भन्नु पनि भएको छ। राजाको पनि यहाँ आवश्यकता भएको हामीले पनि बुझेका छौँ। राजाको शासनकाल त हामीले पनि प्रत्यक्ष देखेका हौँ नि। हेर्नुहोस्, अन्य अत्याचार र भ्रष्टाचार यति मौलाएको थिएन क्या, राजा नहटाइकन र नैतिक शिक्षा नहटाइकन यस्तो भ्रष्टाचार र अन्य अत्याचार गर्न नपाउने रहेछ र राजा हटाएको रहेछ। त्यो भएको हुनाले यो नेपाली देश हो, यो तपोभूमि हो, यो धार्मिक राष्ट्र सामन्ती सृष्टि भयो। यसै अन्त्य गर्नुको लागि इन्डियाले शुद्ध हिन्दू नरेश भन्छ, सबै देशमा अहिले पनि कति देशमा राजै छन् नि। अनि यहाँको राजा मात्रै बिख भएको कारण के त? राजा चाहिँ को त? राजा कुनै सौतिनी आमा छोरो त होइन। भन्दाखेरि राजालाई पनि ल्याएर राखेर एउटा देशमा शान्ति हुन्छ भने त्यसलाई पनि सोच्न सकिन्छ। त्यो पनि हाम्रो आवाज हो, त्यो पनि म विचार गर्छु भनेर दुर्गा प्रसाईले भनिराख्नु भएको छ।
भनिसके पछाडि दुर्गा प्रसाईको भनाइ चाहिँ नेतृत्व चाहिँ राजाले नै गर्नुपर्छ भनाइ हो।
उहाँको नेतृत्व राजाले गरिदिएर राजा सक्षम भएर हिजोको जस्तो राजा नभइकन आजको जस्तो राजा भएर हेर्नुहोस्, राजा त एउटा तपाईँको एउटा विष्णु भगवान्, एउटा राम भगवान्को अवतार जस्तो 12 वर्ष 14 वर्ष राम वनवास गएको जस्तो राजाले कसैले उहाँले निकालेर निकाले हो र? आफ्नो सत्ता भलादमी तालले जनताको रगतको होली खेलिदिनु भने राजाले आफै छोडिदिएको हो नि। अहिले हामीले निकाल्यौँ, तैँले निकाल्यौँ भने राजा निकाले पनि होइन, राजा पूर्व पनि छैन, राजाले आराम गरेको हो, तिमीहरूको के रहेछ हेर भनेर भने हो। त्यसो भएको हुनाले राजा आएर देशमा शान्ति हुन्छ, राजा र जनताको प्रेम भनेको नङ्ग्रो मासु जस्तो हुन्छ। राजा नभएको मुलुकको अनुभव हामीले पनि गऱ्यौँ, हामी टुरा भयौँ। यसको लागि पनि अब हामी अभिभावक भएको सन्तान बनाउँ र परिवार जस्तो बनेर एउटा राजा र प्रजाको सम्बन्ध कायम गरौँ भन्ने कुरो दुर्गा प्रसाईको यो पनि उहाँको पनि जायज मनमा छ। हेर्नुहोस्,
दुर्गा प्रसाईले राजा राज संस्था ल्याउनै पर्छ, राजाले नेतृत्व गर्नै पर्छ भनेर भन्दै गर्दा तर राजाले चाहिँ दुर्गा प्रसाईलाई के साथ दिएको अवस्था त हामीले देखेनौँ नि, कि भित्रभित्रै भित्री रूपमा गरिरहेका छन् त, के लाग्छ यहाँलाई?
होइन साथ भने कुरा एउटा कुरा चाहिँ के हुन्छ भने राजाले यी अरूको यो भ्रष्टाचारी अन्य अत्याचारी जस्तो लाखे नाच गर्दा राजा उफ्रेर हिँड्न मिल्दैन। राजा भने राजा हो, राजा भनेको एउटा भगवान्को तपी, एउटा विष्णु भगवान्को अवतार हो। राजाको भित्र आत्मैदेखि जनताले र भ्रष्टाचारले यो देश कङ्गाल बनाएको त उहाँलाई पनि हरदान रित एउटा निन्द्रै पनि छैन नि। त्यो कुरामा राजा चिन्ता भइबक्सिन्छ, राजालाई थाहा छ पनि। र अब एउटा कुरा के भन्दाखेरि राजाले पनि दुर्गा प्रसाईलाई तिमीलाई मेरो आशीर्वाद छ, अब ठुलोबाट एउटा अलिकति सिद्ध मान्छेले त आशीर्वाद भन्ने हो, आशीर्वाद छ भनेपछि मेरो सम्पूर्ण कुरो सहयोग छ, मेरो आशीर्वाद छ भनेपछि त सकिहाल्यो नि। राजाको उहाँलाई आशीर्वाद छ।
दुर्गा प्रसाईले भन्छन् सत्ता परिवर्तन गर्छु र यी भ्रष्टाचारीहरूलाई पछाडिबाट लातले हान्छु भन्ने जस्तो उनले अभिव्यक्ति दिइरहेका छन् होइन? यो कसको आडमा दुर्गा प्रसाई बोलिरहेका छन् अथवा राजाकै आडमा भोलि राज संस्था फर्किहाल्यो भने राजाले देश नेतृत्व गर्न थाल्यो भने साँच्चीकै त्यही अवस्था आउला कि अथवा ती यी बुढाखाडाहरूलाई चाहिँ कुनै सेवा सुविधा दिएर साइड लगाउलान् कि अथवा के गर्लान् त? साँच्चीकै दुर्गा प्रसाईले भने जस्तै गर्लान् त?
एउटा कुरा तपाईँले कुरा उठाइहाल्नुभयो, एउटा कुरा त के भने दुर्गा प्रसाईको सबैभन्दा ठुलो साथ र सहयोग कसको आँटले बोले भन्नुहुन्छ भने उहाँ सत्यको आँटले बोल्नु भएको, जनतालाई सत्य र राष्ट्रको आँटले र एउटा राष्ट्रियताको रगतले बोल्नु भएको। त्यस्तो कुरामा भोलि गएर किनभने राम्रो काम गरे देशका राजा र एउटा अपहेलना गरेर छुट्याइएको राजाबाट पनि मैले सहयोग पाउँछु भन्ने उहाँलाई आत्मविश्वास छ। दोस्रो कुरो, यो अहिले भइराखेका राजावादी बनाउँदाहरूदेखि लिएर दुनियाँ तपाईँको नाम एकतिर लिने काम अर्कोतिर गर्नेदेखि लिएर सारालाई तपाईँको शैक्षिक अवकाश दिएदेखि लिएर के के दिएर पन्छाउनु पर्ने कुरा हो, त्यो सरकारलाई पनि यत्रो अपमान भोगेर सरकारलाई पनि अवगतै भएको कुरा छ। यो अहिलेका टोलीको कसैको पनि आफ्नो भाइद्वारदेखि लिएर कसैको विश्वास सरकारलाई पनि छैन। हेर्नुहोस्, अब अरू देशका कल कारखानादेखि लिएर सारा राष्ट्र धितो राखेर खाइसकेको छ। अब हुँदा हुँदा तपाईँको मासु छाला सबै खाइसकेर हड्डी शुद्ध निचरिएर तेल निकालिसकेको छ। त्यस्तो अवस्थामा म राजा बन्न लायक होला कि नहोला भन्ने मात्र राजालाई एउटा चिन्ता होला। हेर्नुहोस्, कुनै पनि मसँग पछि लागेर हिँडेकै मान्छे मेरै हो, मेरै गुणगान गाउँछन् भन्ने कुरो अब राजा ज्ञानेन्द्र सरकारलाई नि विश्वास छैन। हेर्नुहोस्, उहाँले पनि भोगिसक्नु भएको छ। त्यसो भएको हुनाले ज्ञानेन्द्र हो दुर्गा प्रसाईलाई कसको साथ भन्दाखेरि दुर्गा प्रसाईलाई सत्य गरे, अन्यायमा परेलाई न्याय दिएँ, भ्रष्टाचारीको अन्त्य गरिदिन्छु भने सबलाई यी तपाईँको मृत्युदण्ड पाएको व्यक्तिलाई ल्याउने, मैले सबै राम्रो काम गरेपछि सत्यले पनि त मलाई साथ दिन्छ भन्ने एउटा प्रबल एउटा शक्ति चाहिँ उहाँको सत्यको लागि हो।
दुर्गा प्रसाईले भन्नुहुन्छ म सत्ता मात्र परिवर्तन हुनु पर्यो, देशमा शान्ति आउनु पर्यो, रोजगार पाउनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो। सत्ता परिवर्तन गरिसकेपछि म खप्तडमा गएर म खप्तडमा गएर चाहिँ म तपस्या गरेर बस्छु भनेर भन्नुहुन्छ दुर्गा प्रसाईले। साँच्चीकै दुर्गा प्रसाई सत्ता परिवर्तन भइसके पछाडि उनी खप्तडमै गएर तपस्या नै गरेर बस्लान् त के लाग्छ यहाँलाई?
अहिले तपाईँको अब एउटा कुरा त किनभने मलाई त्यो एउटा तपस्या गर्ने जस्तो मलाई आनन्द हुन्छ, मलाई असह्य भयो, मलाई डाहा भयो, मलाई भित्रैबाट हेरि नसक्नु भयो भनेर उहाँले भनेका कुरा जायज हुन्। म एउटा कुरा तपाईँको मिडियाबाट के भन्छु भने आज 2-4 वर्ष अगाडिदेखि दुर्गा प्रसाईले बोलेर आएका कुरा जायज, सत्य, यथार्थ, ठिक देश र राष्ट्र र जनताको लागि छ। म आजसम्म ठिक भन्छु, भोलि बेठिक गर्नुभयो होला भने फेरि म बेठिकै पनि भन्छु, म निष्पक्ष र स्वतन्त्र व्यक्ति हुँ। तर एउटा कुरा चाहिँ उहाँले भन्न खोजेको कुरा के भने खप्तडमै गएर तपस्या गरेर बस्दा नि मलाई मनमा आनन्द हुनसक्छ। यो सत्ताले यति तपाईँको धोका दियो, जनतालाई यति अन्याय अत्याचार पार्यो, तपाईँको जनप्रतिनिधिदेखि लिएर सबै मिलेर भ्रष्टाचारको तपाईँको जाल फुनेर बसेको छ। हाम्रै अब भनौँ यो नापी मालपोतमा भइसक्दा मेरै कुरो 3 वर्ष अगाडि मेरो बाउको नामको जग्गा मेरो नक्सामा ल्याएर अर्का नक्सा हालिदिरहेछ, टुटी सच्याउनलाई पैसा खान नपाएर काम नगरेको 3 वर्ष भयो। जनप्रतिनिधिलाई भन्न लाग्यो, जनप्रतिनिधिले भनेको शुद्ध कुरा कोही पनि टेर्दैन। अब जनप्रतिनिधि के का नाताले जनप्रतिनिधि माने भने होइन, मै नै दङ परेर बस्यो, मलाई लाज भयो उहाँहरूको देख्दाखेरि। भन्दाखेरि उहाँले भनेको कुरा जायज हो। अर्को कुरा के चाहिँ भन्दाखेरि उहाँले खप्तडमा बसेर तपस्या बसे पनि उहाँको बिचबिचमा र उहाँको प्रत्यक्ष निगरानी भएन भने त फेरि त्यही डामाडोल त हुन्छ होइन। एउटा कुरा के भने म तपस्यै गरेर बस्न सक्ने सम्मको मलाई आनन्द हुन्छ भन्ने कुरा उहाँले राख्नुभएको जायज कुरा हो।
जनताले दुर्गा प्रसाईलाई साथ दिने अवस्था त हामीले देखि नै रहेका छौँ होइन, सामाजिक सञ्जालहरूमा आइ नै रहेको छ। अब 80 मङ्सिर 7 मा जुन दुर्गा प्रसाईले जुन आन्दोलन गरेका थिए, जनताले पनि साथ दिएका थिए, तर त्यहाँनिर नेतृत्व गर्न सकेनन् दुर्गा प्रसाईले भन्ने जस्तो आवाजहरू पनि आइरहेको छ। यो साँच्चीकै 2081 अहिले मङ्सिर 7 मा हुन लागेको यो आन्दोलनलाई पनि नेतृत्व गर्न नसक्ने त होइनन्, त्यत्तिकै बिचमा तुइने त होइन भन्ने जस्तो आवाजहरू पनि आइरहेको छ। यहाँलाई चाहिँ के लाग्छ?
होइन, त्यो त एउटा मान्छेलाई विफल बनाउन, तपाईँको ह्यारासमेन्ट बनाउन, कमजोरी बनाउन लैलैमा कुरा गरिएका हुन्। कुनै पनि यत्रो नेतृत्व गरेर यत्रो बरु सारा सम्पत्ति सकियोस्, यो व्यवस्था परिवर्तन गर्छु भनेर सङ्कल्प गरेको मान्छे हो। उहाँले बोलेका कुरा सम्पूर्ण कुरा आज जायज छन्, भोलि नाजायज भयो भने त्यतिखेर भनौँला। तर अब नेपाली जनताले पनि दुर्गा प्रसाई जस्तो एउटा प्रखर वक्ता जति कुरा बोलेका आज एउटा सत्य तथ्य भएर निस्केर आएका छन्, उहाँलाई साथ नदिएदेखि हामी घाँटीसँग डुबेर आएका जनताले को खोज्ने त, अब को पाउने त भने दुर्गा प्रसाई आए मात्र राजा आउने हो। अरू यहाँ कुनै दल राप्रपा साप्रपा खापापा भएर टन्न बसेको छ, कसैले ल्याउनेवाला छैन। यहाँ कुनै दलले राजा ल्याइदिएर राजा आउने पनि होइन। राजालाई त जनताले ल्याउने हो, जनताको राजा हो। यो दलको राजा र दलका मान्छेले त निकाले हो नि, अपमान गरे हो नि। तर राजाले पनि जनताको चाहना पुरा गरिदिन्छु भनेर पो छोडेको हो त। उहाँले निकालेर लखटेर राजा लखटिने हो र। त्यसो भएको हुनाले दुर्गा प्रसाईको नेतृत्वलाई र दुर्गा प्रसाईको यो नागरिक अभिनन्दन कार्यक्रमदेखि लिएर नागरिक अगुवाई कार्यक्रम, नागरिक भेला कार्यक्रमलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी कालो बादलकै तपाईँको कुहिरीको काग भएर बस्नुपर्ने आम नेपाली जनताले यो आइसक्यो। हेर्नुहोस्,
तपाईँले भन्नुभयो दुर्गा प्रसाई के अरे राजालाई चाहिँ कुनै दलफलले ल्याउँदैन भनेर भन्दै गर्दा राजालाई चाहिँ अब कसले ल्याउने त? राजा कसरी आउने त? राजा आफै आएर बस्ने हुने या जनताले लिएर राख्ने त?
राजा जनताले ल्याउनुपर्छ। हेर्नुहोस्, राजा जनताले ल्याउने हो।
जनता पनि धेरै भागमा विभाजित छन्।
जनता विभाजित भएको त दलको एक छाक र एक टका भएको नबुझेर भएका, अज्ञानमा भएको जनताले चाहेर राजा निकालेको होइन। जनताले आएर राजा निकाल्यो भने राजालाई त्यो मनमा नि छैन।
छैन,
तर यही दलको यही मारा प्रविधि गर्न नपाउने, अन्त्य गरेर खान नपाउने, यो कल कारखाना राष्ट्रिय खान नपाउने भएर राजा निकाले। हामीलाई पनि थाहा थिएन, लैलैमा हो कि भनेर लाग्यो, आखिर होइन रहेछ, झुट्टा साबित भयो।
होइन
लैलैमा एउटा जान अन्जानमा हामीले पनि गल्ती गरेकै हौँ होइन, किन लैलैमा लाग्यो?
हो।
राजालाई हामी ढुङ्गा मुढा हान्न गएका त होइनौँ। तर यिनले गर्छन् कि एकतन्त्रीय भन्थे हो रहेछ भन्ठाने, आखिर के छ मन लागि तन्त्र र लोकतन्त्र उहाँहरूको रहेछ। यो कुरामा अहिले सबै जनतालाई तपाईँको सामाजिक सञ्जालबाट अहिले हात हातको मोबाइलमा तपाईँहरूले देखाइदिनु भयो। यो जागरणमा तपाईँहरूको पनि एउटा अहम भूमिका छ। त्यहाँमाथि पनि एउटा स्वतन्त्र विषय, कुनै दलको भए म दुर्गा प्रसाईको कुरा पत्याउन्न। अहिले म तपाईँको स्वतन्त्र हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल उहाँहरू जस्तोको म कुरा किन मैले सुन्छु भने स्वतन्त्र व्यक्तिले स्वतन्त्र रूपले काम गर्नु पायो। दलको भएपछि त्यही दलदलमा फर्नु पऱ्यो, त्यही डुब्दैमा ठिक हुने भयो। त्यसो भएको कारणले राजालाई पनि अलिकति राम्रो सहयोग चाहिँ दुर्गा प्रसाईबाटै हुन्छ। किनभने दुर्गा प्रसाई भने जनताकै मान्छे हो होइन, जनताले नै राजा ल्याउनु पर्ने हो, अरू कुनै दलले ल्याउँदैनन्। अब राजा आऊ र सत्तामा बस, देश बचाऊ जनता बचाऊ भन्ने जनताको पनि आवाज छ। राजा नभएको मुलुक हामी अन्यायमा पऱ्यो, अत्याचारमा पऱ्यौँ, हामी रात दिन रोएर खान पऱ्यो, हाम्रो न्याय अधिकार हनन भयो भन्ने कुरा सारा जनताले नै बुझेको हुनाले राजाको पनि अत्यावश्यक भएको छ।
प्रचण्डले पहिला एकचोटि भन्दै थिए राजाको पालामा एउटा मान थियो, इज्जत थियो, प्रतिष्ठा थियो भनेर भन्दै गर्दा प्रचण्ड पनि अलिकति राजासँग नजिक हुन खोजेका हुन् कि प्रचण्डले पनि राजा चाहेका छन् कि अहिले आएर बुझ्दै गर्दा भन्ने जस्तो एउटा आवाज उठिरहेको छ नि, के लाग्छ यहाँलाई?
होइन, अहिले पो तपाईँको एउटा विषय बोकेर आएको त, अहिले विभिन्न हाँगा पो भएको त, विच्छेद त यही नेपाल राष्ट्रकै हो नि, होइन र? अहिले एउटा कुनै पनि कुनै अभिलाषा बोकेको थियो, त्यो बेला अलिकति उच्छृङ्खल तरिकाले मै मात्रै ठुलो भन्ने जस्तो लागे पनि अहिले त्यो गन्तव्यमा पुग्न नसकेर सारा तिराएर जस नपाएपछि थाकियो नि। थाकिएपछि त राजा बिनाको मुलुक नहुने रहेछ भनेर अहिले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाललाई पनि यो अनुभव भएको छ, राजा चाहिने रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूलाई पनि चाहिएको छ। तर एउटा कुरो के भने उहाँले ल्याउने यहाँले ल्याउने भन्दा पनि कस्तो भने आम नेपाली जनताकै लागि, राष्ट्रकै लागि, विश्वको लागि पनि नेपाल राष्ट्र हो भन्ने हामीले कायम गर्ने भएदेखि राजा नभइकन अब नेपाल देशै नरहला जस्तो अवस्था भएको हुनाले सम्पूर्ण व्यक्ति उहाँहरूलाई पनि हेर्नुहोस् न, दोष जति प्रचण्डलाई लागेको छ, राजा निकाल्नेमा त प्रचण्डको हात हो, राजा त उनले हट्नाका हामीले हो र भनेको छ, फेरि काम गरे। अब हेर्नुहोस् न, दोष जति प्रचण्डलाई, मोज र मस्ती जति चाहिँ अरूलाई भएको हुनाले उहाँले पनि स्वीकारेको कुरा यो हो, आम नेपालीलाई राजाको आवश्यक छ।
अब अन्तिममा जाँदा जाँदै अहिले रविलाई चाहिँ अहिले जनताहरूले चाहिँ केसम्म भन्न थालेका छन्, रविलाई जेल हालेका होइनन्, रविको प्रचार प्रसार गरिदिनलाई चाहिँ कहिले बुटोल, कहिले पोखरा, कहिले कता कता पठाएका हुन् भनेर भन्छन्। के लाग्छ, साँच्चीको प्रचार नै गर्न लगाइएको हो कि स्वतन्त्र पार्टीलाई, रविलाई, अथवा उनलाई कारबाहीकै उसमा दौडधुप हो?
यो एउटा कुरा कस्तो भन्नु होला भने बढाएर पर्ने कसेर हावाले उडायो भने जस्तो क्या, उहाँहरू दौडेर भनिरहनु पर्थ्यो, भन्नै परेन। किन भन्दाखेरि यता सार्ने उता सार्ने, अड्डा सार, यहाँ ल्याउने उहाँ ल्याउने भन्दा भन्दा एउटा कुरो के चाहिने रहेछ भन्नु होला भने हिजो सरासरी आउँदाखेरिको इमेज त यत्रो थियो भने अब यो कारागास तपाईँको महिना दिनदेखि लिएर अब अलिकति कुनै पनि यो सहकारी अपचलन सम्बन्धी होइन, यो प्रतिशोध भए पनि चाहे भर्तीशोध जुनसुकै भए पनि यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ झन् फेरि मलजल पुगेर झन् अलिकति भिटामिन हाले जस्तो अनुभव चाहिँ मलाई भएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, मेहरबानी।